आजको वचनको सेवामा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरु जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना सधैँभरि रहनेछ। र आज म तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु, इजिकियल 18:23 पद, जहाँ यसरी लेखिएको छ, के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र? यस खण्डबाट हामी बुझ्न चाहन्छौँ, संसारमा भएको हरेक मानिसहरूलाई परमेश्वर प्रेम गर्न चाहनुहुन्छ। ती मानिसहरूको मृत्युमा परमेश्वर कहिले पनि खुसी बन्न चाहनुहुन्न। मानिसको मृत्युमा परमेश्वर दुखित हुनुहुन्छ। हरेक मानिसहरू परमेश्वरको इच्छा र परमेश्वरको योजनामा र परमेश्वरको आराधना सेवा गरेको उहाँ चाहनुहुन्छ। र आजको विषय हो आफ्नो कर्तव्य पुरा गर्नु। यो विषयलाई बुझ्नको लागि म तपाईँलाई अझै एउटा घटना बताउन चाहन्छु। सुरुमा एकजना 40-45 वर्षको उमेरका मानिस हुनुहुन्थ्यो। उहाँ जहिले पनि पवित्र मण्डलीको विरोध गर्नुहुन्थ्यो, पवित्र धर्मशास्त्र बाइबलको विरोध गर्ने, पवित्र मण्डलीलाई पछ्याउने मानिसहरूको विरोध गर्ने, परमेश्वर यस संसारमा हुनुहुन्न भन्ने मानिस हुनुहुन्थ्यो। अनि एक दिन उहाँ धेरै विश्वासीहरूको बीचमा उहाँ खडा हुनुभयो र भन्नुभयो, तिमीहरूको परमेश्वर छैन, यस संसारमा ईश्वर भन्ने कुरा छँदै छैन। र म तिमीहरूसँग आज यदि तिमीहरू साँच्ची नै तिमीहरूको ईश्वर छ भनेदेखि म तिमीहरूसँग एउटा कुरा गर्न चाहन्छु। तिमीहरूको ईश्वरले मलाई आज नै के गरून्, मारुन्। तिमीहरूले पनि प्रार्थना गर र म आफै पनि भन्छु, यदि तिमीहरूको ईश्वर साँच्ची नै जीवित र जिउँदो छ भनेदेखि मलाई मार भनेर म तिमीहरूकै अगाडि चिच्याइ चिच्याइ कराई कराई म भन्छु र म सधैँभरि पवित्र मण्डलीको र उहाँका मानिसहरूको म विरोध गरिरहन्छु। अनि त्यहाँदेखि ती सबै मण्डलीका मानिसहरूलाई यो भनिसकेपछि साँच्ची नै त्यो मण्डलीको अगाडि आएर उनले कराई कराई चिच्याइ चिच्याइ भन्न लागे, यी मानिसहरूको ईश्वर तपाईँ यदि जिउँदो हुनुहुन्छ भने मलाई तपाईँले यिनीहरूको अगाडि नै मारिदिनुहोस्, मलाई तपाईँले नष्ट गर्नुहोस् भनेर ऊ कराउँदै चिच्याउँदै ईश्वरसँग प्रार्थना गर्न थाले। धेरै पटक उनले भने, तर त्यहाँ केही पनि घटना घटेन। देख्यौ, तिमीहरूको यदि ईश्वर भएको भए मैले यति धेरै मण्डलीको विरोध गर्दा, तिमीहरूको विरोध गर्दाखेरि मलाई परमेश्वरले मार्न सक्नुहुन्थ्यो। तिमीहरूको परमेश्वर यदि जिउँदो भएको भए ल मलाई नमारे तापनि मेरो जीवनमा कुनै न कुनै कुराहरू घटना घट्न सक्थ्यो। खोइ तिमीहरूको परमेश्वर देख्यौ, तिमीहरूको परमेश्वर छैन, तिमीहरू मण्डली जानु पर्दैन, तिमीहरूले मण्डलीमा गएर परमेश्वरको आराधना आराधना भन्छ, त्यो गर्नु पर्दैन भनेर ती सबै मानिसहरूलाई बताउन थाले। अनि मण्डलीका मान्छेहरू पनि अक्कनबक्क भए, अब के भन्ने के बोल्ने होइन, यो मान्छेले यति धेरै कराई कराई चिच्याइ चिच्याइ विरोध गर्दाखेरि पनि त्यहाँ केही पनि भएन। तर त्यहाँ एउटा सानो बालक हुन्छ, 8-9 वर्षको केटाले त्यो दाइलाई भन्नुहुन्छ, अङ्कल अङ्कल तपाईँले विवाह गर्नुभएको छ? विवाह गरेको छु। तपाईँको छोराछोरीहरू छन्? तिमी जत्रो त मेरो कान्छा छोरा छ। त्यसो भए तपाईँले ती छोराले एक दिन आवेशमा आएर बुवा म मर्न चाहन्छु, म मर्न चाहन्छु, मलाई तपाईँले मार्नुहोस् भन्यो भनेदेखि के तपाईँ तपाईँको छोरा छोरीलाई मार्नुहुन्छ? अनि यो मान्छेले भन्छ, मेरो छोराछोरीलाई म कसरी मेरो आफ्नै हातले म मार्न सक्छु? म सक्दिनँ। हो, त्यस्तै तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ यहाँ जतिसुकै चिच्याइ चिच्याइ कराई कराई प्रार्थना गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, उहाँले तपाईँलाई मार्न सक्नुहुन्न।
किन भन्दा परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई ती सबै प्रकारको भुलहरूबाट, पापहरूबाट अब परमेश्वर कहाँ फर्केको उहाँ चाहनुहुन्छ। जब यो बालकको कुरा यो मानिसले सुन्नुहुन्छ, त्यतिखेर उसको दिमागमा, उसको हृदयमा परमेश्वरको प्रेमको बारेमा उसले बुझ्ने मौका पाउँछ र त्यतिखेर नै उसले जीवित परमेश्वरलाई विश्वास गर्नुहुन्छ, परमेश्वरमा फर्कनुहुन्छ, आफ्नो सम्पूर्ण भुलहरूलाई मानिलिन्छ र पवित्र मण्डलीको वेदीको अगाडि आएर उहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरा, आज तपाईँ र म परमेश्वरमा फर्किनु आवश्यकता छ। आज तपाईँ र म यस संसारमा कहाँबाट आयौँ र यस संसारमा तपाईँ र म किन छौँ र तपाईँ र म कहाँ जाँदैछौँ, तपाईँ र मेरो मृत्युपछि के हुन्छ, तपाईँ र मैले विचार गर्नुपर्छ। आज बिहान मात्र मैले एउटा फेसबुक खोल्न साथ एउटा खबर पाएँ, जुन त्यो खबरले म एकदमै धेरै दुखित भएँ र मेरो आँखाबाट आँसुहरू पनि झर्न लागे। पश्चिम नेपालको एकजना वरिष्ठ पास्टरको दुईजना छोरा, जम्ल्या छोरा, 17 वर्ष मात्रै पुगेको कलकलाउँदो उमेर, उनीहरूको अचानक मृत्यु भयो। यो खबरले म साँच्ची नै धेरै दुखित भएँ अनि परमेश्वरलाई प्रश्न पनि गरेँ, प्रभु यो कसरी हुन सक्छ? परमेश्वर मसँग बोल्नुभयो र परमेश्वरले भन्नुभयो, यो मेरो इच्छा, मेरो योजना हो। तर पनि मनलाई बुझाउन धेरै गाह्रो भयो। सायद मलाई त यस्तो भयो भने त्यो छोराको बुवा आमा पवित्र मण्डलीलाई कस्तो भइराखेको होला। तपाईँ र मेरो जीवनमा कुनै पनि ग्यारेन्टी केही छैन। तपाईँ र म संसारमा कहिलेसम्म रहन्छौँ? तपाईँ र मसँग भएको यावत थोकहरू कहिलेसम्म रहन्छ? हिजो मात्रै एउटा खबर हेरिरहेको थिएँ। एकजना अरबपति काठमाडौँमा एकदमै राम्रो बिजनेस गर्नुहुने, देश विदेश, अमेरिका, जर्मन, स्पेन, उहाँ एकदमै ठुलो व्यापारी हुनुहुन्थ्यो। समय र परिस्थितिले उहाँ अहिले ओखल ढुङ्गामा गिटी कुटेर बसिराख्नु भएको छ। एक समय उहाँसँग 500 भन्दा बढी मानिसहरू काम गर्ने मजदुरहरू थियो। आज उहाँसँग न ती मानिसहरू छ, न रुपियाँ पैसा छ, न छोराछोरी, न श्रीमती, सबैले छोडेर गयो। सानो कुटीमा बस्नु हुँदो रहेछ। एक समय उहाँसँग गाडी घोडा, घर बङ्गला सबै कुरा थियो, तर आज उहाँसँग केही पनि छैन। हामीसँग भएको यो आत्मा कति बहुमूल्य छ परमेश्वरको अगाडि। त्यसकारण तपाईँ र म कुनै पनि कुरामा घमण्ड हामीले गर्नु हुँदैन। आज तपाईँ र म जीवित परमेश्वर कहाँ फर्किने समय आयो र परमेश्वर भन्नुहुन्छ यो इजिकियल 18:20, 21, 22, 23 खण्डमा कि परमेश्वर हामीलाई प्रेम गर्न चाहनुहुन्छ, हामीलाई बचाउन चाहनुहुन्छ। त्यसकारण हामी परमेश्वरमा फर्कौँ। दोस्रो कुरा, हामी परमेश्वरमा फर्किसकेपछि उहाँको आराधना गर्नको लागि, उहाँको आराधक हुनको लागि भजन सङ्ग्रह 146 हामीलाई यही कुरा भन्दछ, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा यहाँ भजन लेखकले हामीलाई भन्नुहुन्छ। त्यसकारण आज तपाईँ र म परमेश्वरको आराधना गर्नको लागि बोलाइएका मानिसहरू हौँ। यो जिम्मा परमेश्वरले हामीलाई दिनुभयो र यो कर्तव्य तपाईँ र मैले पुरा गर्नुपर्छ। आज परमेश्वरले हामीलाई पवित्र मण्डलीमा राख्नु भएको छ, समाजमा राख्नु भएको छ, परिवारमा राख्नु भएको छ। तपाईँ र मेरो कर्तव्य के हो? तपाईँ र मेरो जिम्मेवारी के हो? यो तपाईँ र मैले राम्रोसँग बुझ्नुपर्छ। एक दिनको कुरा हो, एउटा युवा सेनामा भर्ती हुनुभयो अनि आफ्नो देशको सुरक्षाको लागि लडाइँमा जानुपर्ने दिन आयो। जब उनीहरू लडाइँमा हुम्मिएका थिए, डरलाग्दो शत्रुहरूले उनीहरूलाई आक्रमण गरिरहेको थियो, आक्रमण गरिरहेको थियो। अचानक उहाँलाई गोली लाग्छ, उहाँ भ्वाक्कै लड्नुहुन्छ। त्यहाँदेखि लडिसकेपछि त्यो शत्रुले आफूसँग भएको अरू सेनाहरूलाई आक्रमण गर्छ। ऊ भुइँमा छटपटिरहेको छ, रगतको पोखरीमा ऊ लडिरहेको छ।
तर उसले आँट गर्छ, हिम्मत गर्छ अनि उसले आफूसँग भएको हतियारलाई उठाउँछ र आफ्नो शत्रुहरूलाई आक्रमण गर्छ। मैले मेरो देशको लागि केही गर्नुपर्छ। उसले धेरै शत्रुहरूलाई नष्ट गर्छ र आफ्नो देशको सेनाहरूलाई बचाउनको लागि उहाँ सफल हुन्छ। र अन्तिममा उहाँले भन्नुहुन्छ, म एकदमै खुसी छु, मैले आफ्नो कर्तव्य पुरा गरेर आफ्नो जीवन दिएको छु। त्यसकारण कलसी 3:23 पदले हामीलाई भन्दछ, हामीहरू जे पनि गर्छौँ दिलो ज्यानले गर्ने अनि मानिसहरूको होइन तर परमेश्वरको सेवा र आराधनाको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। कति महान कुरा। तेस्रो कुरा, अघि हामीले पढ्दै थियौँ मत्ती 17:22-27 खण्ड। यहाँ कर तिर्नु हाम्रो कर्तव्य हो। हामी एउटा समाजमा छौँ, होइन, हाम्रो देशमा छ, हाम्रो देशको कानुनभित्र तपाईँ र म छौँ। त्यसकारण यो आर्थिक वर्ष लागिसकेको छ, तपाईँ र मैले हरेक चिजको कर तिर्नपर्छ। यदि कर तिरेनौँ भने हामी जरिमानामा पर्छौँ। म आफै पनि परेको छु। यही हप्ता जब म कर तिर्नको लागि गएँ, म अलिक ढिलो गएको रहेछु र मलाई 700 रुपियाँ जरिमाना गरियो र मैले इमान्दारसँग तिरेँ। त्यसकारण आज तपाईँ र म हामी एउटा परिवार हुँदै, पवित्र मण्डली हुँदै हामी हाम्रो देशमा छौँ र तपाईँ र मैले गर्ने कुरा हामीले गर्नुपर्छ। मत्ती 22:21 पद, रोमी 13:7 पद हामीले पढ्यौँ भनेदेखि हामीले स्पष्ट थाहा पाउँछौँ कि हामीले हाम्रो देशको कानुनभित्र रहेर आज पवित्र मण्डलीमा परमेश्वरको सेवा र आराधना गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। र आज मैले तपाईँहरूको बीचमा आफ्नो कर्तव्य पुरा गर्नु भन्ने विषयमा तीनवटा कुरा राखेको छु। सबैभन्दा पहिलो कुरा छ, हामी सबै कुराहरूलाई छोडेर परमेश्वरतिर फर्कने समय आयो। दोस्रो कुरा, आज हामी जीवित परमेश्वरको आराधना गर्ने कुरा। तेस्रो कुरा, हामी हाम्रो देशको कानुनको अधीनतामा रहँदै जीवित परमेश्वरको आराधना गर्नु हामीले सिकेका छौँ। यी कुराहरू बताउँदै तपाईँहरूको बीचबाट म बिदा हुन चाहन्छु र तपाईँ र मेरो भेट।